सबैलाई नमस्ते र फेरि पनि तपाईँहरूलाई चाहिँ nepseflow.com बाट चाहिँ म तपाईँलाई स्वागत गर्न चाहन्छु र मैले विभिन्न अपडेटहरू दिइरहेको छु। कृपया चाहिँ मेरो सर्ट युट्युबमा चाहिँ सर्ट भिडियोहरू र यस्तै लङ टर्मको भिडियोहरू पनि हेर्न चाहिँ नभुल्नुहोला। त्यस्तै फेसबुक इन्स्टाग्रामहरूमा पनि फलो गर्न चाहिँ नभुल्नुहोला। र म नेप्सेको बारेमा योभन्दा अगाडि तपाईँहरूलाई जानकारी देखाएको थिएँ र अब चाहिँ त्यो रेन्जमा हामीले जुन भनेको एरिया थियो त्यो रेन्जमा आएको कारणले गर्दा म तपाईँहरूलाई चाहिँ फेरि पनि भिडियो लिएर आएको छु। सबभन्दा पहिला तपाईँहरूले चाहिँ nepseflow.com मा जानुहोला र यसबाट चाहिँ तपाईँले चाहिँ लगइन गर्नुहोला, ओपनिङ मार्केट हब गर्नुहोला। यहाँनिर मैले सिजनालिटी भन्ने चाहिँ गरेको छु, यसको बारेमा चाहिँ राम्रोसँग हेर्नुहोला। प्रत्येक वर्षमा प्रत्येक महिना अनुसार चाहिँ कति रिटर्न दियो के दियो भन्ने कुराहरू, त्यस्तै यो पाथ अनुसार कुन महिनामा कसरी दिएको छ नेप्सेले ट्रेड गरेको छ भन्ने कुरा हेर्न सक्नुहुन्छ। त्यस्तै कम्पनीमा गएर पनि सिजनालिटीमा गएर यो इच कम्पनीले के गरेको छ भन्ने कुरा पनि हेर्न सक्नुहुन्छ। त्यस्तै विभिन्न टेक्निकल फाइनेन्सियल ओभरभ्यू हरेक कुरा चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। जस्तो यहाँनिर तपाईँले चाहिँ यहाँनिर नोबिलको जस्तो मानौँ, नोबिलको फन्डामेन्टलको केसमा चाहिँ is the business growing something के को आधारमा यहाँ वाइ भन्ने रिजनहरू सहित चाहिँ यहाँनिर चाहिँ टोटल्ली दिएको छ। Can I trust the balance sheet भन्ने कुरा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर पनि रिजन छ, यो रिजनहरू गएर चाहिँ हेर्नुहोला, फिडब्याक पनि दिन चाहिँ नभुल्नुहोला। त्यस्तै यहाँनिर will it pay me भनेर चाहिँ दिएको छ। त्यस्तै तपाईँले चाहिँ what change this quarter, त्यस्तै तपाईँको what could go wrong, के रङ भइरहेको छ, के चाहिँ यसमा चाहिँ नराम्रो भइरहेको छ, यस्तो कुराहरू चाहिँ तपाईँले इजिली चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। फाइनेन्सियलमा गएर पनि त्यसरी चाहिँ थाहा पाउन सक्नुहुन्छ। डिटेल चाहिँ डेटा यहाँनिर हेर्न सक्नुहुन्छ। यो सुविधा चाहिँ उपलब्ध छ nepseflow.com मा, कृपया गएर चाहिँ हेर्न चाहिँ नभुल्नुहोला। त्यस्तै फ्लोमा गएर तपाईँले चाहिँ सेक्टरको फ्लो तपाईँले चाहिँ बल्कमा चाहिँ ट्रेड भएको जस्तो तपाईँले यहाँ हेर्नुभयो भने यो देख्न सक्नुहुन्छ। विकली वाइज डेली वाइज हेर्नुहुन्छ भने कुन छ भनेर यहाँनिर देख्न सक्नुहुन्छ। कतिमा कारोबार भएको छ, कसले कति पर्सेन्ट बेचेको छ, कसले कति पर्सेन्ट बाई गरेको छ भनेर पनि हेर्न सक्नुहुन्छ। बल्क ट्रेड भएको छ भने बल्क ट्रेडको पनि हेर्न सक्नुहुन्छ। यो सबै चाहिँ सुविधाहरू छ, कृपया गएर चाहिँ हेर्न चाहिँ नभुल्नुहोला। र अब म तपाईँहरूलाई चाहिँ नेप्सेको बारेमा चाहिँ भन्न गइरहेको छु र योभन्दा अगाडि मैले बारम्बार तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। नेप्सेको केसमा योभन्दा अगाडि एनालाइसिस पनि गरिएको थियो, हेर्नुहोला यसरी नै फलिङ वेज प्याटर्न गर्छ भनेर र यसमा पनि यो प्याटर्न गर्छ भनेर यही एरिया आउँछ भनेर हामीले बारम्बार रिपिट गरेको एरिया नै हो। यो बारम्बार मैले देखाइरहनु परेन र यसलाई चाहिँ आज पनि हामीले यसरी नै एनालाइसिस गरेका थियौँ। एउटा यस्तो बनाएर फेरि यही डाउन आउँछ भनेर भनिएको थियो। एक्ज्याक्टली यो पोइन्ट चाहिँ आउन खोजेको छ। अब यसको डिटेलको बारेमा म तपाईँहरूलाई भन्न चाहिँ गइरहेको छु। जस्तो यहाँनिर हेर्नुहुन्छ भने यसरी फलिङ वेज प्याटर्न गरायो, फलिङ वेज प्याटर्न गर्ने बित्तिकै फेरि माथि गयो र 2670मै यहाँनिर गएर हेर्नु होला। हामीले यहाँनिर नै 2670बाट मुनि लाग्ने बित्तिकै यो खालको बनाउँछ, जुन चाहिँ अपसाइड जानको लागि 2705 क्रस गर्नुपर्छ भनेर हामीले 4 दिन अगाडि पनि राखेकै थियौँ। अब यसमा चाहिँ के गर्ने त भन्ने कुरा हो। तपाईँले यहाँ एउटा फलिङ वेज प्याटर्न बनाएको छ, फेरि माथि गयो र फेरि यहाँ चाहिँ अर्को चाहिँ फलिङ वेज प्याटर्न नै गराएको छ। तपाईँले अब यसमा चाहिँ म अलिकति जुम गरेर देखाउन चाहेँ, मेबी यो गर्नु भने तपाईँलाई चाहिँ इजी होला। यो 1 आवरको चार्ट हो र यो क्यान्डललाई मैले यसरी देखाएँ, यसले इजी होला। र यसमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने यसरी फलिङ वेज प्याटर्न गरेको छ, क्लियरली चाहिँ यो प्याटर्न देख्न सक्नुहुन्छ। र यहाँनिर फेरि जाँदाखेरि चाहिँ यसरी चाहिँ फेरि फलिङ वेज प्याटर्न क्रिएट गरेको छ। तपाईँले यस्तो साङ्ग्रो साङ्ग्रो प्याटर्न, यता पनि साङ्ग्रो साङ्ग्रो प्याटर्न। अब मार्केटले इन्ट्राडेमा जस्तो यो देख्न सक्नुहुन्छ र हामीले 2620देखि 30 रुम 50देखि 2650भन्दा मुनि चाहिँ अकुमुलेट गर्न भनेर बारम्बार रिपिट गरेका छौँ। र यसको एनालाइसिस नमिल्ने एरिया पनि मैले बारम्बार भनेको छु, यसलाई फेरि एकचोटि हेर्नु होला। र अपसाइड यसले कन्फर्म कति बेला गर्छ, यो बेला गर्छ। र प्री कन्फर्म चाहिँ के गर्छ, यो ट्रेन्ड लाइनलाई नै यसले यदि ब्रेक गर्छ भने प्री कन्फर्म गर्छ भनेर भनेको छु। I think I hope कि मलाई लाग्छ यो एरिया हामीले भनेको एरिया चाहिँ लगभग आउन सक्छ। यसका लागि चाहिँ इन्टरडेमा 1 आवरमा मेबी यस्तो भएर यसरी ब्रेक गर्न पनि सक्यो, यो हुने सम्भावना चाहिँ धेरै देखिन्छ। यसलाई चाहिँ अलिक राम्रोसँग चाहिँ निहाल्नु होला। यदि भोलि नै त्यो खालको सिनेरियो देखिन्छ भने पनि चान्सेस कि अपसाइड चाहिँ हुने सम्भावना देखिन्छ। र यसमा विभिन्न कारणहरू छ, कुन सेक्टरमा के भयो भन्ने कुराहरू, त्यो हरेक सेक्टरको कसरी एनालाइसिस गरिरहेको थियो भन्ने कुरा पनि यहाँ म देखाउन गइरहेको छु। र अब चाहिँ नेप्सेको डेलीमा जाँदा पनि हामीले बारम्बार यही नै रिपिट गरेका थियौँ र यो एरिया आएको छ, लगभग 0.618 रेन्ज चाहिँ आएको छ। अब यहाँबाट बढ्नेसम्म हामीले म्याक्सिमम देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ 2650 भन्दा मुनिको रेन्ज जुन चाहिँ हामीले बाई जोन तोकिएको थियो र त्यो एरिया चाहिँ आइसकेको हामीले देखाउन म तपाईँलाई भन्न चाहिँ चाहेँ। र यहाँबाट 2705 ब्रेक गऱ्यो भने चाहिँ यसले के गर्छ, कन्फर्म गर्छ। र बारम्बार हामीले बाइजोन कहाँनिर भनेका थियौँ र अब यसको चाहिँ इनभ्यालिड पोइन्ट कहाँनिर हो भनेर पनि तपाईँले क्लियरली चाहिँ देख्न सक्नुहुन्छ र बारम्बार अगाडिका भिडियोमा पनि तपाईँले देख्न सक्नुहुन्छ। अब रह्यो हाइड्रो। हाइड्रो पावरलाई मैले यहाँबाट नै के भनेको थिएँ, यसले बुलिस कन्फर्म गर्यो भनेर भनेको थिएँ र भनेको यसले चाहिँ अपसाइड कन्फर्म गरिसक्यो भनेर भनिएको थियो र यसले यहाँनिर लिक्विडिटी स्विप क्रिएट डाउन गरेको छ। कहिलेकाहीँ मैले यो एउटा अप्सनल कुरा गरेको थिएँ, जस्तो तपाईँको चाहिँ WXY pattern हुन सक्ने सम्भावना पनि हुनसक्छ भन्ने थियो, तर हाइड्रोमा त्यो चान्सेस कम छ। हाइड्रोले कन्टिन्यू यही नै लिने गर्छ, जुन कुरा योभन्दा अगाडिका भिडियोमा पनि भनिएको छ, राम्रोसँग हेर्नुहोला। र हामीले चाहिँ यसमा चाहिँ 5वटा स्विङ कम्प्लिटली इम्पल्सिभ गएको कारणले गर्दा ढुक्क भएर एउटा स्विङ जान्छ भनेर भनिएको थियो। त्यसले गर्दा यो एरियालाई राम्रोसँग हेर्नुहोला। एउटा स्विङ चाहिँ हामीले मिठो खान सक्ने सम्भावना छ, जुन चाहिँ मैले 15-20% यो एरियाबाट जान्छ भनेर बारम्बार रिपिट गरेको थिएँ स्टक वाइज। र त्यसपछि मैले अर्को डेभलपमेन्ट रिकमेन्ड गरेको थिएँ, जहाँ चाहिँ यसरी आउने सम्भावना छ भनिएको थियो। एक्ज्याक्टली यो आइरहेको छ र लगभग त्यो पोइन्ट चाहिँ पुगिराखेको छ। भोलि मेबी इन्टरडे वाइज चाहिँ यसरी तल आएर चाहिँ कन्टिन्यू माथि जाने सम्भावना देखिन्छ। र डेभलपमेन्टमा पनि लङ टर्मको चार्टहरू हिजो अस्तिका भिडियो हेर्नु होला, पहिलाका भिडियोहरू क्लियरली यो पोइन्ट बनाएर यसरी जाने सम्भावना अहिले चाहिँ देखिएको छ। त्यस्तै अर्को रह्यो चाहिँ होटल। होटलमा पनि हामीले बारम्बार रिपिट गरिएको थियो यसरी एबिसी यो एउटा स्विङ क्रिएट गरिसकेपछि यो लो चाहिँ ब्रेक नगर्ने सम्भावना हुन्छ भन्नेको थियो, तर ब्रेक गर्यो र यहाँ WXY र प्याटर्न क्रिएट गरेर यो एरिया जुन चाहिँ रेक्ट्याङ्गल एरिया तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर क्लियरली हेर्नु होला, यो रेक्ट्याङ्गल एरिया ठ्याक्कै आएको छ। मेबी अब चाहिँ यो हाई पोइन्ट ब्रेक गऱ्यो भने यसको हाई पोइन्ट 7432 ब्रेक गरेमा चाहिँ यसले कन्फर्म अपसाइड चाहिँ गर्ने गर्छ। I hope continue यहीँबाट राइज हुने सम्भावना चाहिँ धेरै देखिरहेको छ होटल सेक्टरमा पनि। त्यस हुनाले मैले बारम्बार हरेकचोटि भनेको छु। जस्तो अर्को रह्यो ब्याङ्कको सेक्टरमा। ब्याङ्कको सेक्टरमा पनि म तपाईँहरूलाई यहाँनिर देखाएँ, जुन चाहिँ ब्याङ्कको 2 महिना अगाडिको चार्ट चाहिँ यहाँ हेर्नु होला, यहाँबाट यस्तो तल आएर फेरि माथि जान्छ भनिएको थियो। एक्ज्याक्टली त्यो चाहिँ त्यही नै चार्ट छ, हेर्नु होला, डाउन आयो र फेरि माथि गयो र यही पोइन्टबाट सेल आएको छ। अलिकति धोरोमोरो ब्याङ्कको केसमा मैले भिडियोमा पनि भनेको छु, जस्तो सानिमा ब्याङ्कहरूको केसमा राइजिङ वेज प्याटर्न गरेर आरएसआई डाइभर्सन गरेर झरेको केसहरूमा यो हरेक कुरा चाहिँ मैले भनेको छु। जस्तो तपाईँले यहाँनिर हेर्नुहुन्छ भने, जस्तो म यो तपाईँलाई देखाइहालेँ, यो पहिले नै गरिएको चार्ट थियो, यहाँनिर हेर्नु होला 2 महिना अगाडि नै एक्ज्याक्टली त्यो भएर यहाँबाट सेलिङ आएको छ। तर यसको 1572 ब्रेक गरेमा मात्र चाहिँ अपसाइड कन्फर्म हुन्छ, जुन चाहिँ हामीले ब्याङ्कका स्टकहरूदेखि लिएर हरेक कुरा तपाईँले हेर्नुहुन्छ भने ब्रेकआउट गर्दै जस्तो ग्लोबल आइएमए, सानिमा, तपाईँको नबिल ब्याङ्कहरू यस्तो चाहिँ ब्रेकआउट गर्दै फेरि माथि सस्टेन हुन नसकेर डाउन आइरहेको अवस्था छ। र मैले यहाँनिर तपाईँहरूले हेर्नुहुन्छ भने सानिमा ब्याङ्कको केसमा मैले यहाँ एनालाइसिस पनि गरेको थिएँ। जस्तो तपाईँले यहाँनिर हेर्नुहुन्छ भने राइजिङ वेज प्याटर्न क्लियरली देख्नुहुन्छ, आरएसआई यहाँदेखि हेर्नुहुन्छ भने यहाँदेखि हेर्नुहोला आरएसआई के छ, क्लियरली बियरिस डाइभर्जेन्स छ। र यहाँबाट हेर्नुहुन्छ भने यो हाई प्राइस चाहिँ हाई हाई क्रिएट गरेको छ, माथि क्लोजिङ दिन सकेको छैन र कन्टिन्यू डाउन आइरहेको छ। यहाँनिर हेर्नुहुन्छ भने यसले चाहिँ के गरेको छ, राइजिङ वेज प्याटर्न गरेको छ अनि यहाँनिर आरएसआई डाइभर्जेन्स गरेको छ। यसले गर्दाखेरि चाहिँ यिनीहरूको दुई तिनवटा तरिकाले हामीले एनालाइसिस गरिएको छ, पहिलाको भिडियोहरू हेर्नु होला र यदि चाहिँ त्यो भिडियो तपाईँलाई एक्सेस छैन र भने चाहिँ यो वेबसाइटमा गएर पनि हेर्नु होला। जस्तो यो टोटल्ली हेर्नुहुन्छ थर्ड टाइम फोर्थ टाइम चाहिँ रेसिस्टेन्सको जोन छ, लङ टर्मको हाई ब्रेक गर्न लागिरहेको छ, तर यसले के गरेको छैन, सस्टेन माथि गर्न सकेको छैन। तर यसले 344 भन्दा मुनि गयो भने यो खालको बियरिस सिनेरी पनि देखिने, किनभने RSI divergence rising wedge pattern गराएको कारणले गर्दा। त्यसले गर्दा यसलाई पनि हामीले चाहिँ यस्ता स्टकहरूलाई, ब्याङ्कका स्टकहरूलाई पनि तपाईँले राम्रोसँग चाहिँ निहाल्नु पर्ने देखिन्छ। यदि यसले चाहिँ सस्टेन, यिनीहरूले ब्रेकआउट गरेर सस्टेन गरेमा मात्र ब्याङ्कको पनि त्यो लेभल रहने, माथि जाने सम्भावना देखिन्छ। त्यही भएर अलिकति ब्याङ्कमा धोरमोरो चाहिँ छ, कन्फ्युजन चाहिँ डिसिजन गर्न नसकिने छ, स्टकहरू हेर्दा पनि त्यो खालको सिनेरियो देखिएको कारणले गर्दाखेरि चाहिँ ब्याङ्कलाई यसै हो भन्न सकिन्न। मेबी भोलिबाट एउटा स्विङ चाहिँ सानो स्विङ चाहिँ जाने चाहिँ देखिन्छ, हेरौँ, let's see. नेप्सेमा पनि त्यो हुने सम्भावना, हाइड्रोहरूले पनि त्यो सपोर्ट गरेको, जस्तो डेभलपमेन्टले, त्यस्तै तपाईँको चाहिँ होटेलले सपोर्ट गरेको हुँदाखेरि चाहिँ मार्केट त्यसरी सस्टेन हुने हो कि भन्ने पनि देखिएको छ। त्यो अनुसार चाहिँ विचार गर्नुहोला भन्न चाहिँ चाहन्छु। र जस्तो सानिमाको केसमा हामीले यहाँनिर अगाडि नै गरिएको थियो, म यहाँ तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु। यहाँनिर हेर्नुहुन्छ भने यो प्याटर्न चाहिँ यहाँनिर नै गरिएको थियो, यो खालको प्याटर्न चाहिँ हुने सम्भावना आरएसआई डाइभर्जेन्स गरेको छ भनेर चाहिँ भनिएको पनि थियो। र मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो भन्ने मलाई लाग्छ। यसरी नै चाहिँ यो यस्तै यस्तै भिडियोको लागि चाहिँ सब्सक्राइब, सेयर र साथीहरूलाई जोइन गरेर लगाउनु होला र नेप्से फ्लोमा चाहिँ जोइन हुनुहोला। यस्तै यस्तै तपाईँले एनालाइसिसहरू पाउनु हुनेछ। Thank you.